नमस्कार। 2026को पश्चिम बङ्गाल विधानसभाको चुनावको निम्ति उम्मेदवारहरूको यो नामाङ्कन पत्र भर्ने प्रक्रिया अस्ति 30 मार्च 2026को दिनदेखि सुरु भइसकेको छ। तर यहाँ भने चाहिँ अहिले के हुँदैछ भने यो क्षेत्रका सत्तारूढ पार्टी भागोप्रमोले चाहिँ अहिले पनि यो एसआइआरको प्रोपागेण्डा भन्ने एकदमै जोडतोड गरिरहेको छ। अब भोट हाल्ने दिन आइसक्यो, तर अब त्यहाँनिर उहाँहरूले भोटरहरूलाई हेल्प गर्नुभन्दा ज्यादा चाहिँ उहाँहरूलाई उक्साएर एकदमै अब देखाउनु पर्ने त केही छैन। यो डाइभर्जन ट्याक्टिक्स भन्छ नि। अब उपलब्धि त खास केही छैन। करप्सन बाहेक जहाँ पनि करप्सन हेऱ्यो, फेक टेट हेऱ्यो, जल जीवनमा मिसनमा करप्सन, प्रधानमन्त्री आवास योजनामा करप्सन, होइन, यो पिएमजिएसवाई अहिलेसम्म हाम्रो एरियाको बाटोहरू एक वर्ष भइसक्यो बनिसकेको छैन, त्यसमा करप्सन। अब यसको भन्नै सक्दैन कहाँ कहाँ करप्सन भएको छ। एउटा नोकरी रोजगार दिनु नसक्ने व्यवस्था सम्हालिरहेको छ। यस्तो कतिपय यो चिजहरूले उहाँहरूलाई एकदमै सताइरहेको छ। अनि यसबाट चाहिँ ध्यान भङ्ग गर्नुको लागि अहिले एसआइआरको पछि लागिरहेको छ। अनि अचम्म लाग्दो चाहिँ के हो भनेदेखि चाहिँ त्यो एसआइआरको जुलुस हामीले हेर्दा चाहिँ फेरि कताबाट त्यो एउटा क्लिप हामीले पायौँ जसमा चाहिँ फेरि त्यहाँ सहभागिता जनाउनेहरू त फेरि सो उहाँलाई यो रिपोर्टरले सोद्धा त उहाँको नाम डिलिट भएको छैन अरे, घरको परिवारको कसैको सदस्यको पनि डिलिट भएको छैन अरे। भनेपछि यो टोटल्ली बिजिपिएम पार्टी चाहिँ आफ्नोमा केही अब उपलब्धि, ठोस उपलब्धि देखाउन नसक्दा चाहिँ एसआइआरलाई एउटा प्रोपागेण्डा, एकदम मिसइन्फर्मेसन फैलाएर यहाँनिर अहिले राजनीति गरिरहेको छ। जबकि सबैलाई थाहा छ कि यो एसआइआर चाहिँ टोटल्ली एडमिनिस्ट्रेटिभ एक्सर्साइज हो। यो भोटर्सहरूको डकुमेन्टेसनहरू चेक गरेर को सही हो को सही होइन त्यो छुट्याउने हो। अनि यहाँ त यस्तो प्रब्लम भएको थियो, सबैलाई सर्वविदित भएकै कुरा हो कि यहाँनिर यो सुप्रिम कोर्टसम्म पश्चिम बङ्गाल सरकारले यो एसआइआर विषय लिएर मुद्दा हालेका थिए र सुप्रिम कोर्टले पनि यस बिचमा इन्टरभेन गर्नु परेको थियो। अहिले यहाँ किन समस्या भइरहेको छ सबैलाई थाहा भएको कुरा हो। यहाँनिर बङ्गाल सरकारले जब ग्रुप ए बी अफिसर्सहरू उहाँले दिनु नसक्दा यो माइक्रो अब्जर्भरहरू ल्याउनु कर परेको इसिआईले सुप्रिम कोर्टलाई जनाएको थिए। अनि तर पनि अब सुप्रिम कोर्टले के गर्यो भनेदेखि इसिआई र पश्चिम बङ्गाल सरकारको बिचमा जुन ट्रस्ट, विश्वासको जुन त्यो नहुँदा, एकअर्कामा विश्वास नहुँदा चाहिँ जुडिसियल अफिसरहरू सर्भिस युज गरेर अहिले एडजुडिकेसनको कार्य गरिरहेको छ। अनि अहिले एडजुडिकेसन गरिसकेर अहिले कतिवटा सप्लिमेन्ट्री लिस्टहरू आउँदैछ। अब त्यसमा पनि नाम डिलिट भयो भन्दा चाहिँ फेरि यो भागो प्रमाकरले चाहिँ गाली गर्छ बीजेपीलाई या हाम्रो माननीय सांसद राजु विष्टलाई। उहाँहरूले त यसमा के गर्दैछ भन्दा जुडिसियरीलाई क्वेसन गर्दैछ, औँला उठाउनु हुँदैछ उहाँहरूले। त्यहाँनिर कोही बीजेपीको पार्टीको मेम्बर कार्डर या कोही गएको छैन यता पार्टीबाट। अन्त उहाँले यहाँ एजुडिकेसन टोटली यो जुडिसियल एक्टिभिटी हो, जजहरूले गर्ने काम हो। जजहरूले हेर्छ त्यो डकुमेन्टेसन कस्तो छ, त्यो मिल्छ मिल्दैन उहाँहरूले हेर्छ। अब यसमा एउटा छुटिएको कुरा सिधै ट्राइब्युनलमा अप्रोच गर्नुपर्ने हो। त्यो जुलुसमा एकजना एक्स सर्भिसम्यान पनि जोडले बोल्नु हुँदै थियो। अब हामीलाई थाहा छ, हामी खुद एक्स सर्भिसम्यान भएकोले गर्दा कि कतिपय डकुमेन्टेसन प्रब्लम छ हाम्रोमा। यो डकुमेन्टेसन कल्चर राम्रो नराख्ने हाम्रो जाति हो। उहाँलाई म भन्न चाहन्छु कि उहाँ त छोडिदेऊ, म खुद नेभीको रिटायर्ड नेभी म्यान हो। हाम्रो नौसेना अध्यक्ष एडमिरल अरुण प्रकाशको पनि हियरिङमा नाम आउँदा, एडजुडिकेसनमा जाँदा हामी सबै छक्कै परेको थियौँ। उहाँ 1971को वार हिरो हुनुहुन्छ, डेकोरेटेड वार भेटरन, वीर चक्रले सम्मानित पाइलट हुनुहुन्थ्यो, सी हेरियर उडाउने आइएनएस विक्रान्त जहाजमा। उहाँको नाम पनि त्यही हियरिङमा। अब के भएको थियो भनेर इसिआईले क्ल्यारिफाई दिएको थियो कि उहाँको बिएलओले त्यो डकुमेन्टेसन लास्ट एसआइआरको रेकर्ड र अहिलेको प्रेजेन्ट जुन डकुमेन्ट यो रेकर्ड छ त्यसमा बिएलओले सही डकुमेन्ट लिङ्केज दिनु नसक्दा चाहिँ उहाँलाई बोलाएको थिएछ। याद राख्नुहोस्, यो बिएलओले सही उहाँको त्यो लिङ्केज इस्टाब्लिस गर्ने डकुमेन्ट बुझाइदिएको भए त्यसको उहाँको हियरिङ हुने थिएन। अनि यसकारण मेजोरिटी केसेसमा बिएलओको यसमा ठुलो भूमिका छ। इसिआईले 4 नोभेम्बर 2025 देखि 4 डिसेम्बर 2025 सम्म हाउस टु हाउस एनुमरेसन यो काम खटाएको थियो। अब यति बेला चाहिँ बिएलओले क्लियरली सम्झाएर बुझाएर के हो कसो हो डकुमेन्टेसनहरू चेक गरेर घर टु घर उहाँ घुम्नुहुन्छ, यसमा यो खोट छ, यो प्रब्लम छ, यहाँ यो मिलेको छैन भन्नुपर्ने हो। त्यसले गर्दा धेरै क्लियर हुने थियो। अब त्यो कस्तो काम गर्यो हामीलाई थाहा छैन, मैले सबै बिएलओलाई भनेको होइन, तर मैले यस्तो बिएलओहरू पनि भेटेँ। उदाहरण दिन्छु, 119 23/119 बिएलओले के गरेछ भने, त्यो भाइ मैले भेटेको थिएँ, उहाँको एनुमरेसन फर्ममा माथि त भाइको नाम लेख्यो, त्यो मुनिपट्टिको एउटा कलम छ राइट साइडमा, त्यसमा चाहिँ यो मेन्सन गर्नुपर्छ कि 2002मा जुन रिलेटिभ, उहाँको रिलेटिभको नाम लेख्नुपर्ने हो, त्यो चाहिँ हुन्थ्यो उसको पिताजी, पिताजीको रहेछ, तर पिताजीको नाम नलेखेर त्यही भाइको लेखिदिएछ। त्यो भाइको त 2002मा त थिएन त रेकर्ड, अन्त यो कसरी चाल पाउने? माथि इआरओ माइक्रो अब्जर्भरहरूले हेर्छ, 2002मा उसको नाम छैन, रिलेटिभ कमसेकम पिताजीको नाम त लेख्नुपर्छ नि, अब त्यो पनि छैन। यस्तो भुल एकदमै अब अचम्म लाग्दो, यो नहुनुपर्ने भुलहरू, सिम्पल सिम्पल मिस्टेक। अर्को बिएलओको एरर मैले कहाँ देखेँ भने भोटे बस्तीको भाइको, उहाँलाई मैले भेटेँ, हाम्रो अफिस हेल्पलाइनमा हेल्प डेस्कमा आउँदा उहाँले देखायो कि मलाई हेरिङमा बोलाएको छ, नोटिसमा के लेखेको छ भाइ भने भन्छ यो लेखेको छ भने हेर्दा लिङ्केज प्रब्लम रहेछ। उसको पनि बाबाको उसको पिताजीको त्यो भोटर कार्ड हाल्नु पर्दैछ, लिङ्क इस्टाब्लिस गर्नुपर्ने थियो, त्यो नभएको रहेछ। अन्त ए त्यो बाबाको भोटर कार्ड ठिकै छ 2002मा छ भन्दा सबै छ भन्छ, अन्त के प्रब्लम भयो भन्दा चाहिँ अब बिएलओले चाहिँ मलाई चाहिँ स्कुलको एडमिट कार्ड लिएर आउनु भन्यो हियरिङमा जाँदा भन्यो। अब लिङ्केजको प्रब्लम छ, अब बिएलओले उसलाई मिसगाइड गर्यो नि, लिङ्केजको प्रब्लम छ, उसलाई मिसगाइड गर्यो, बिएलओले भन्नु पर्थ्यो कि यो लिङ्केजको प्रब्लममा बाबाको लगेर जानु हुन्छ, अब गल्ती हुन्छ, त्यत्रो डकुमेन्ट्समा कुन कुन छोडिन्छ होला होइन, डकुमेन्टहरू छोडिन्छ, तर जुन house to house enumeration time दिएको थियो एक महिनाको, 4 नोभेम्बरदेखि 4 डिसेम्बर, यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट फेज थियो। यहीँबाट चाहिँ फिल्टर भएर स्क्रुटिनी गरेर गरेको भए धेरै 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 प्रब्लम सल्भ हुने थियो। त्यस्तै एउटा यो बजारतिरैको हाम्रो दार्जिलिङ टाउनको एउटा, त्यहाँबाट एउटा बुथबाट एउटा भाइ आएको थियो, उसको एनुमरेसन फर्म टोटली ब्ल्याङ्क थियो। अब त्यस्तो केयरलेस पनि भएको थियो, याद गर्नुहोस्। अनि अब यो केयरलेसपट्टि ज्यादा ध्यान नदिउँ, अब यस्तो गल्ती भयो भयो नि। अन्त यस्तो हुँदा चाहिँ इआरओले होस् या माइक्रो अब्जर्भरले होस् या एजुडिकेसनमा जो अफिसर्स, जुडिसियल अफिसर्सहरू छ, उहाँहरूले के गर्नु सक्छ? उहाँहरूले त के गर्नु सक्दैन, किन तलबाटै मिस्टेक फिडै मिस्टेक भएको छ। अन्त त्यो कारणले गर्दा चाहिँ कतिपय डकुमेन्ट्सहरू सही ढङ्गले त्यहाँ प्रस्तुत नहुँदा, अभाव हुँदा यो प्रब्लम राइज भएको। अहिले पनि प्रब्लम अराइज हुन्छ। मैले हेर्दै थिएँ फर्म 6 भर्दा प्यान कार्डमा डेट अफ बर्थ अर्कै छ, आधार कार्डमा डेट अफ बर्थ अर्कै छ। यो कसरी यसलाई रिकन्साइल गर्नुपर्ने, यस्ता समस्याहरू छ नि। डकुमेन्टेसन स्ट्रिमलाइनिङ गर्दैछ एसआइआर एक्सर्साइजले। नभए स्पेसली हामी अल्पशिक्षित समुदायमा गयौँ भने हामी चाल पाउँछौँ, जहाँ हामी जस्तो टी गार्डन्समा अहिले पनि कतिजनाले चाहिँ आफ्नो त्यो पिएफ क्लेम गर्नु सकेको छैन, किनभने उहाँहरू जब गार्डनमा काम गर्नु हिँड्न थाले त्यति बेला डेट अफ बर्थ अर्कै, भोटर कार्डमा अर्कै रहेछ, फेरि प्यान कार्डमा अर्कै छ, यता फेरि त्यहाँनिर उमेर घटाएर या बढाएर गर्ने प्रथाले गर्दा आधार कार्डमा अर्कैले हौ त्यस्तो मिसम्याच इन डेट अफ बर्थको कारणले गर्दा पनि हाम्रो टी गार्डन्समा अलरेडी प्रब्लम त भइरहेको थियो नि। अब यो एसआइआरले एकपल्ट राम्रोसँग स्ट्रिमलाइन गरेर जुन पक्का एउटा डकुमेन्ट्स बनिन्छ, त्यो त पर्मानेन्ट भयो नि त, सदा सदाको लागि। यस्तो माथापेची गरेर बनिएको डकुमेन्ट्स त्यहाँदेखि तपाईँहरूको लागि त पक्का हुन्छ नि, एकदमै पक्का डकुमेन्ट बनिन्छ। अब त्यो तपट्टि चाहिँ ध्यान दिँदैन, आफ्नो डकुमेन्ट्सको प्रब्लमपट्टि ध्यान दिँदैन, अनि लाग्यो प्रोपागेण्डा फैलाउनु। यो बिजेपीले गर्दा, राजु बिष्ट एमपीले गर्दा, जो चाहिँ सुहाउँदैन अहिलेको युगमा। बरु ती भोटर्सहरूको डकुमेन्ट्समा के प्रब्लम छ, डेट अफ बर्थमा प्रब्लम छ, आमा बाबाको उहाँको छैन, त्यसको लागि के गर्नुपर्ने। जस्तो हिजो हामी एसडिओलाई भेट्यौँ, त्यो कुरा गर्यो, कतिजनाको आमा बाबा सानोमा छँदै उहाँहरूको देहान्त भएको छ, त्यो केसमा के गर्नुहुन्छ, डेजिग्नेटेड इसिआई अफिसियल्सहरूले कस्तो पाराले हेर्छ त्यो कुराहरू राख्नु। उहाँहरूले भन्छ, उहाँहरूले यसलाई कन्सिडर गर्छ भनेको छ। अर्फानेजेसहरूबाट कतिवटा सर्टिफिकेटहरू लिएर अर्फ्यान्स होइन, अनाथहरूलाई पनि इन्क्लुजन गर्दैछ यो भोटर लिस्टमा। अब त्यस्तोहरू छ। अनि म हाम्रो जनता जनार्दनलाई यही आग्रह गर्न चाहन्छु कि यस्तो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, प्रोपागन्डापट्टि ध्यान नदिएर अब अलिकति रहेको जुन यो डिलिटेड, एजुडिकेसनबाट डिलिटेड हुनु जान्छ, उहाँलाई फोकस गर्नुपर्छ हामीले कि उहाँको के डकुमेन्ट्सको अभावमा उहाँहरूलाई समस्या परेको छ, त्यसमा ज्यादा हामी ध्यान दिउँ। हामीले त्यसमा ध्यान दियौँ भने त्यो बेटर। यो कराई बसेर केही फाइदा छैन, किनभने एडमिनिस्ट्रेटिभ एक्सर्साइज हो। यसमा सुप्रिम कोर्टले क्लियर भनेको छ, यसमा केही उहाँहरूको त्यहाँनिर हस्तक्षेप ज्यादा हुँदैन। उहाँहरूले जुडिसियल अफिसर्सहरू अलि खटाएको छ, उहाँहरूले रात दिन लगाएर काम गर्दैछ। यो सबै देश हितको लागि होइन। यो हाम्रो भोटर्सहरू, जेन्युन भोटर्सहरू चाहिँ रहोस्। 2002देखि बादमा आउनेहरूलाई मेनली टार्गेट गरेको यो त होइन। अब त्यो त्यहाँदेखि उहाँहरूले लिङ्केज देखाउनु पऱ्यो यहाँको भोटर्स हो या होइन, किनभने बाहिरबाट थुप्रो आएर यहाँनिर डेमोग्राफिक उयो प्याटर्न नै चेन्ज गरिदिएको छ। त्यो सबैले यो याद हामीले राख्नुपर्छ कि यो इसिआईलाई संविधानले दिएको म्यान्डेट अनुसार यो काम भइरहेको छ, अनि यो हामीले यसको स्वागत गर्नुपर्छ भन्दै मेरो यो छोटो भनाइ यहीँ शेष गर्छु। धन्यवाद।